पस्मिनाको सल पनि के?
छ्या, यो गर्मीमा पस्मिनाको सल अति हुन्छ हौ, कुरा गर्छन् मान्छेले लाजै मर्दो।
हो त नि है।
बुनु, तेरो जेठानीलाई पनि बोलाम न है, कस्तो सिपालु क्या, मलाई कस्तो मनपर्छ तेरो जेठानी। अब बहिनीको पनि जेठानीलाई अब सधैँभरि चाहिँ अलि सकिँदैन पनि होइन, यस्तै परेको बेला बिहे भोज व्रतबन्धको बेला त हो नि होइन, बोलाम न है, रमाइलो हुन्छ क्या, सम्बन्ध पनि प्रगाढ हुन्छ अनि काम पनि सिद्धिन्छ, सिपालु मान्छेसँग सङ्गत केही सिक्न नि पाइन्छ क्या।
छ्या, त्यस्ता राक्षसलाई छेउछाउ त आउनु दिनुहुन्न, अनि घर बोलाउने र अझ।
के भाषा हो यो?
त्यसको नाम लियो कि पारा तातेर आउँछ मेरो त, अनि रिस उठेर आँखा पनि देख्दिनँ।
तिमीहरू त सँगै पनि बसेनौ होइन, अहिले पनि सँगै बस्दैनौ, बिहा गरेको 3 महिनामा त तिमीहरू छुट्टिएको जस्तो लाग्छ मलाई।
हो के? बाआमालाई त यस्तो सकस भएर छ, यस्तो सकस भएर छ, कहिले कान्छो छोराको बिहा गरौँला र अनि यो छुट्याइदिउँला भनेर। म त धेरै सङ्गत नि गरिनँ, 3 महिना त्यही पनि यताउता घुम्दै बितिहाल्यो है। मेरो सासू र आमाज्यूको कुरा सुन्दाखेरि त आमामामा डेन्जर, खतरा राक्षस, त्यो जस्तो राक्षस मान्छे त यो दुनियाँमा अर्को छँदै नै छैन क्या, त्यस्तो अब।
त्यस्तो है?
हो त।
सुन्न बुने, तैँले बिहाभन्दा अगाडि कस्तो कल्पना गरेका थिइस्? I mean बिहा गरिसकेपछि मेरो श्रीमानलाई, मेरो श्रीमानको घर परिवारलाई एउटा कल्पना त थियो होला नि।
म त संसारको सबभन्दा राम्री बुहारी बन्छु, अनि बुढोलाई, सासू ससुरालाई सबलाई रिझाउँछु होइन, अनि सबले हाई हाई गरून्, टोल छिमेक जताततै मेरै मै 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 हेर फलानाकी बुहारी त फलानाकी बुढी त जस्तो गराउँछु जस्तो कल्पना गर्थेँ नि म त, एकदम राम्रो मेनिफेस्ट गर्थेँ। आजकल पुरा पनि भएको छ।
अनि तेरो जेठानीले चाहिँ बिहा गर्दा बित्तिकै त्यो घरमा गएर चाहिँ मैले राक्षसनीको उपाधि चाहिँ जसरी पनि जित्नुपर्छ भनेर कल्पना गरेको थियो होला त?
खै त्यो त थाहा भएन, तर राक्षसनी नै हो रे के, त्यो त राक्षसनी नै हो रे, पत्याउ न।
तँभन्दा 7 वर्ष पहिला भित्र बुहारी हो, उमेरले पनि तँभन्दा सानो छ क्या। त्यो घरको पीडा, प्रताडना, अत्याचार, अन्याय कति चाहिँ भोग्यो होला त्यसले, के के मात्रै भोगिन होला त्यो त म त कल्पना गर्न सक्छु, किनभने म पनि जेठी बुहारी हुँ के। जेठी बुहारीको भागमा नि सबभन्दा धेरै पीडा, प्रताडना, तिरस्कार, घृणा, शोषण, दमन, अनावश्यक सामाजिक परिबन्धहरू यति लादिन्छ नि, यति लादिन्छ नि है। अनि जेठी बुहारीलाई सबै गरिसक्या हुन्छ अनि थाहा भइसक्या हुन्छ। कान्छी बुहारीहरू चाहिँ ठ्याक्कै अब जेठी बुहारीलाई यो सबै गरिसक्यो, गरेर हेरी पनि सक्यो, यसले राम्रो नतिजा त आएन। कान्छी बुहारीले पनि यही गर्यो भने त कान्छी बुहारी पनि हातबाट फुस्क्यो भने त कहाँ जाने होइन? त्यही भएर पनि ठ्याक्कै सच्याइहाल्छन् के। एउटा कुरा भनौँ तँलाई, म तेरै जेठाजुसँग भित्रिएर गएको भए अनि तेरो श्रीमान जो अहिले छन् नि तिनीसँग तेरो जेठानीको बिहा भए पनि तिमीहरूको त्यही नै ट्विस्ट हुन्थ्यो के। तिम्रो जेठानी प्रब्लम होइन के है, सोच प्रब्लम हो के, जेठी बुहारीलाई गर्ने व्यवहार हो के समस्या। बुझ्यौ नि बहिनी? अलिकति बुद्धि छ, अलिकति विवेक छ, अलिकति स्मार्ट हौ, अलिकति पढे लेखेकी हौ भने नि तिमीले सम्बन्ध सुधार चाहिँ आफ्ना जेठाजु जेठानीसँग गर्ने हो के। बाआमा जिउँदै हुन्जेल त उनीहरूले चाबी भर्छन्, आफ्ना गल्ती कमजोरीहरू सब लुकाएर भिलेन बनाउँछन्। जेठाजु जेठानीलाई केही भएन, तिमीहरू पनि संसारको सबभन्दा राम्रो त हामी नै रहेछौँ, म सर्वगुण सम्पन्न मानव त हामी पो रहेछौँ, कति खराब जेठाजु जेठानी भनेर मक्ख चाहिँ परौली, बाआमा जिउँदै हुन्जेल चाबी पनि भरौली, उनकै बुइ चढेर गर्नुसम्म गरौली। अनि चेलीबेटी अर्का घरमा गइसकेका चेलीबेटीको अहङ्कारको पक्ष पोषण गर्नलाई तिमीले जे गरिरहेछौ नि भोलि तिमीलाई दुःख हुन्छ, अवश्य पनि हुन्छ, जिन्दगी सधैँभरि एकनास रहँदैन। अनि अर्को कुरा क्या बहिनी, तिम्रो घर परिवारलाई त्यो बुहारी एकदमै मन नपर्नुको कारण मलाई थाहा छ कि प्रेम विवाह नहुन्थ्यो भने कुनै पनि हालतमा त्यस्तो बुहारी त खोजेर ल्याइदिनै सक्दैन थियो तिम्रा घर परिवारले होइन। बिचराले प्रेम गरिछ अनि ऊ सागको झोल भात खाएर कसरी बाँच्यो होला कि, जबकि उसले जिन्दगीमा कहिले त्यस्तो दुःख प्रताडना भएकै थिएन, तर पनि गर्दै त थिए। स्तर मिलेन, सोच मिलेन, पढाइ मिलेन, शिक्षा संस्कार व्यवहार सामाजिक परिबन्ध केही नै मिलेन नि त, त्यही भएर नपच्या हो तिम्रा घरकालाई त्यो बुहारी, बुझ्यौ?
अरू त मलाई नि के थाहा र है, मैले खासै सङ्गत पनि गरिनँ, अब त्यही भनेको सुनेको त हो।
तर छुट्याउने बेलाभरि सासु आमाले जम्मै चुहिएको भाँडा कुँडाहरू मात्रै भाग लगाइदिनु भएको थियो, लगाइदिनु चाहिँ। तर पनि तिनीहरूले कस्तो प्रगति गरे भाइ, यति प्रगति गरेछन् कि हामीसँग त लेभलै मिल्दैन। उनीहरू कहाँ पुगिसक्यो, हामी त कहाँ कहाँ। अब
भन्दैछु त, लेभल त पहिल्यै नमिल्या हो के, त्यो त प्रेम बिहा थियो जसले लेभल मिलाउन खोजेको छु। तर मैले पहिले नै भनिहालेँ, के जातिलाई के जाति पच्दैन अरे कि घिउ भने जस्तै भएको हो के, बुझिस् नि बहिनी। त जेसुकै गर, बरु तेरा आमाजु सासु ससुरालाई व्रतबन्धकै दिनमा बोलाउनु बिहान है, बरु तै पनि व्रतबन्धको दिनमा बिहान आए हुन्छ। म चाहिँ मानिन् भने तेरो जेठानीलाई चाहिँ बोलाउँछु है। राम्रो मान्छेको कदर गर्न पनि पर्छ, राम्रो मान्छेको आवश्यकता जहिले पनि हुन्छ।
आफ्नो बहिनीलाई चाहिँ पर सारेर अनि उसको जेठानीलाई चाहिँ जिउ जिउ गर्छु अरे, तिम्रो चाहिँ बुद्धि कस्तो हो त दिदी?
के रे, म तेरो राम्रो सोध्छु त्यही भएर सल्लाह दिएको छु कि अलिकति बाठो स्मार्ट कान्छी बुहारीहरूले नि आफ्नो जेठाजु जेठानीसँग तालमेल मिलाउने हो क्या, बुझ्यौ नि बहिनी है। बिहा गरेर अर्का घरमा पन्चिसक्या छोरी बेटीले चाबी भर्यो भन्दैमा बुरुक बुरुक उफ्रेर हो म त के के रहेछु भनेर सम्बन्ध बिगार्ने होइन क्या। भोलि कहाँनिर कुन मोडमा को चाहिन्छ भन्ने कुरा थाहै छैन कि है, थाहा छैन नि। ल आमा बाबुले त जानेनन् अरे, बुद्धि सकिया रहेछ र घमण्डमा आए रे है। चेलीबेटीलाई त के छ र होइन, उनलाई एउटा आउने जाने ठाउँ भइहाल्छ, तिमीहरू झगडा गर कि मिल कि तिमीहरूको घाटा लागोस्, उनीहरूलाई के मतलब। फेरि बाठो भएर सम्बन्ध अहिले तिमीले मिलायौ भने नि उनीहरूलाई थाहा पनि हुन्न क्या।
जाउँ त उसो भए जेठाजु जेठानीसँग कुरो मिलाउनु।
फेरि ग्रुपमा लेखेर जाने होला होइन?
नलेखु त।
स्मार्ट भएर आफूले मिलाउने, कसैलाई केही भन्नु जरुरी छैन। आफ्ना गल्ती कमजोरीहरू छन् भन्ने नि सच्याउने, सुधार्ने, भोलिको बाटो राख्ने। बाआमा अस्ताइसकेपछि चेलीबेटीहरू पनि आफ्नै छोरा बुहारी नाति नातिना आफ्नै जिन्दगीमा रुमल्ली नै हाल्छन् है। त्यति विधि फुर्सद हुँदैन क्या तिमीलाई बुइचराएर राखिराख्नलाई। सबै समय समयकी बात हे बहिनी, बुझ कुरा, मिलाऊ स्मार्टली। अनि भोलि तिमीलाई मर्दा पर्दा अप्ठ्यारो पर्दा भइपरि आउँदा साथ पाउँछौ तिमीले। अनि देउरानी जेठानी मिल्या देखेछन् भने पनि तिनै चेलीबेटीले हाय तिमीहरू त कस्तो मिल्न थालेछौ आजकल, खुसी लाग्यो नि, हाम्रा त मिल्दै मिल्दैनन् भनेर कुरा मिलाउन थाल्छन्। बुझ्या हो कुरा?
ल ल, म गएर कुरो चाहिँ मिलाउँछु। अनि मेरो दिदीको घरमा निमन्त्रणा छोरोको व्रतबन्ध छ पनि भन्छु। कार्ड चाहिँ भोलि आफै पठाइदिनु नि है।
ल ल।